साथीहरू नमस्ते। म अहिले चाहिँ यो तारकेश्वर धाम भनौँ यो गुम्बामा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ प्राय जसो बेलुका भजन कीर्तन हुने र ज्येष्ठ नागरिकहरूले चाहिँ यहाँ चाहिँ रमाइलो र प्राय भजन कीर्तन र चाहिँ उनीहरूको टाइम पास गर्ने थलोको रूपमा विकसित हुँदै गइरहेको पछिल्लो चाहिँ अवस्था हो। र त्यहाँ धेरै चाहिँ ज्येष्ठ नागरिकहरू बेलुका चाहिँ घुमघाम गर्ने, यहाँ मनोरञ्जन भजन कीर्तन गरेर बस्ने र रमाइलो गर्ने चाहिँ यो धाम अहिले एकाएक यो चाहिँ बालेन सरकारले चाहिँ यो नदी किनारका बस्तीहरू, सुकुम्बासी बस्तीहरूमा जो डोजर लगाउने क्रम सँगै अहिले चाहिँ यहाँको स्वरूपमा पनि केही चाहिँ परिवर्तन आएको चाहिँ देख्न सकिन्छ, देख्न सक्नुहुन्छ। र यो तारकेश्वर धामको चाहिँ यो मन्दिर हो र यो आसपास चाहिँ मन्दिरदेखि लिएर यहाँ उता अस्थायी प्रहरी चौकी तथा यता चाहिँ यो चाहिँ क्रिया पुत्रीहरू बस्नेदेखि अन्य चाहिँ ऊहरू छन्। र यहाँ चाहिँ प्रायःजसो ज्येष्ठ नागरिकहरू आएर भजन कीर्तन गरेर चाहिँ बस्ने, बिहान बेलुका चाहिँ यो टाइम पास गर्ने स्थिति के अरे ठाउँको रूपमा पनि विकसित हुँदै गइरहेको पछिल्लो स्थिति हो। यो मैले तपाईँहरूलाई देखाउँदै गरेको यो तारकेश्वर धाम परिसरको चाहिँ दृश्य हो। दर्शकवृन्दहरू, यहाँ चाहिँ अहिले यो काठमाडौँमा सुकुम्बासी बस्तीहरूमा चाहिँ डोजर चलाउने क्रमसँगै यहाँको चाहिँ भएका यी छेउछाउमा चाहिँ यसरी चाहिँ रुखहरू पनि डोजरसँगै काटिएका छन् र यहाँको संरचनाहरू पनि भत्किएको छ। यहाँ टोयलेट लगायतका चाहिँ संरचनाहरू थिए, त्यो पनि भत्किएको छ। र यहाँको स्थिति चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ बिस्तारै यहाँको स्वरूपमा यसरी परिवर्तन भएको छ भने त्यो सँगै अहिले यहाँनिर अगाडि रहेको यहाँतिर रहेको गुम्बा पनि यसरी चाहिँ ढलेको छ। र आसपासको दृश्यहरू मैले तपाईँलाई देखाउँदैछु। यो पारिपट्टि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ भने वारिपट्टिको दृश्यहरू चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। यो तारकेश्वर धाम भनौँ अथवा ज्येष्ठ नागरिकहरूको यो चाहिँ टाइम पास गर्ने थलोको रूपमा विकसित हुँदै गएको चाहिँ ठाउँ हो। र यो चाहिँ अहिले यो क्रियापुत्री भवनको रूपमा यो चाहिँ बिल्डिङ बनेको छ र यो भवनमा चाहिँ क्रियापुत्रीहरू बस्ने गर्छन्। यो तारकेश्वरमा रहेको यो गुम्बाको दृश्य हो। आदरणीय दर्शकवृन्दहरू, मैले तपाईँहरूलाई यहाँबाट चाहिँ बालाजुसम्मको दृश्य के छ त्यो आज देखाउँदैछु। र यो दृश्य तपाईँहरू नमस्ते नेपाल युट्युब च्यानलबाट पनि हेर्दै हुनुहुन्छ। र यहाँको संरचना यो चाहिँ अहिले चाहिँ नदी किनारको सुकुम्बासी बस्तीहरूमा डोजर लाउने क्रमसँगै यसरी चाहिँ यहाँ चाहिँ यसरी घर लगायतका चाहिँ संरचनाहरू यसरी चाहिँ डोजर लगाइएको छ र यहाँको स्थिति चाहिँ यस्तो छ। यहाँनिर अहिले देखाउँदै गरेको थुप्रो चाहिँ यहाँ चाहिँ रहेको स्कुल थियो। यो स्कुलको बिल्डिङ रहेको ठाउँ हो र यहाँ अहिले स्कुल सरकारी स्कुल थियो। यो स्कुल को बिल्डिङ पनि यसरी चाहिँ ढालिएको छ। यो सँगै चाहिँ अहिले यसरी चाहिँ डोजरहरूले अझै काम गरिरहेको स्थिति देख्न सकिन्छ। भने यहाँ चाहिँ यो कबाडीका सामान उठाउन पनि एकदम तदारुकताका साथ लागिरहेको पनि देख्न सकिन्छ। मान्छेको आवागमन पनि त्यत्तिकै चाहिँ चलिरहेको चाहिँ यहाँ देख्न सकिन्छ। यी पछिल्लो समय बागमती र विष्णुमती नदी किनारका बस्तीहरू सुकुम्बासीहरू बस्तीहरूमा डोजर चलाउने क्रमसँगै यहाँका संरचनाहरूमा डोजर लगाइएको छ र यसरी यो चाहिँ इँटा यहाँबाट छुट्याउने काम र कबाडीका सामानहरू यसरी चाहिँ छुट्याइरहेको पनि देख्न सक्नुहुन्छ। यसरी चाहिँ काम गरिरहेको चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अहिले यसरी चाहिँ काम भइरहेको छ र यो सुकुम्बासी बस्ती मा भएका संरचनाहरू हटाइएको छ भने वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेर सरकारले चाहिँ सूचनाहरू पनि जारी गरिराखेको छ र विभिन्न चाहिँ स्थानहरूमा वास्तविक सुकुम्बासीहरूलाई चाहिँ यहाँ राख्ने काम पनि भइरहेको छ भने यसरी सार्वजनिक स्थानमा बनेका विद्यालयका संरचनाहरू पनि यसरी चाहिँ भत्काइएको छ। यो नदीको किनारमा भएको भनेर यसरी चाहिँ भत्काइएको छ। यो भत्काएको देख्न सक्नुहुन्छ भने यो चाहिँ कबाडीका सामानहरू पनि यसरी लोड हुँदै गरेको दृश्य पनि तपाईहरूलाई मैले मेरो युट्युब च्यानल मार्फत देखाउँदैछु। त्यसै गरी अस्ति डोजर लगाएपछि अहिले पनि डोजर लगाउने काम अथवा चाहिँ यहाँ संरचनामा भएका ऊहरू छुट्याउने काम चाहिँ निरन्तर छ, अहिले पनि भइराखेको छ। र जेसिबी चाहिँ यो चलिराखेको पनि तपाईहरूलाई मैले देखाउँदैछु। यो चाहिँ सुकुम्बासी बस्तीमा रहेको घरटहराहरूमा यसरी चाहिँ डोजर चलाइएको यो दृश्य हो। त्यसपछिको यहाँको संरचनाहरू बिस्तारै चाहिँ यसरी चाहिँ डोजर लगाइएको छ। यहाँ पहिले पुरै यहाँ चाहिँ बस्ती सुकुम्बासीको बस्ती थियो र पुरै यहाँदेखि गुम्बासम्मको दृश्य हो, परसम्मको संरचनामा चाहिँ डोजर चलेको छ। अहिले हेर्दा लाग्छ यो ठाउँ चाहिँ वास्तवमै कुनै समय अथवा भनौँ यहाँ चाहिँ शक्तिशाली प्रहारबाट यसलाई चाहिँ ध्वस्त पारिएको छ जस्तो दृश्य देखिन्छ। यो दृश्य देख्दा लाग्छ कतै सरकारले यो खालको गतिविधि भन्दा व्यवस्थित रूपमा सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको भए हुन्थ्यो। डोजर त कुनै दिन लगाउनै पर्थ्यो। विकास निर्माणका लागि डोजरको यो आवश्यकता छ नै। निर्माण गर्नको लागि केही चिज चाहिँ ध्वस्त हुनैपर्छ, ध्वंसपछि मात्रै निर्माण हुन्छ। यो चिज तपाईँ हामीले देख्ने गरेकै छौँ। अब यसबाट चाहिँ केही न केही राज्यको पुनर्संरचनाको नयाँ रूपको रूपमा पनि हामीले यहाँ देख्न पाउनेछौँ भन्ने पनि लाग्छ। सुकुम्बासीहरूको बस्ती भएको यो ठाउँसँगै यहाँ रहेका यहाँ व्यापारीहरूले व्यापार गर्नुको लागि बनाएको यो टहराहरू पनि यहाँ यसरी भत्किएका छन्। यो भत्किएको तपाईँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पहिले चाहिँ यो टहरोमा फुटपाथ व्यवसायी भनौँ अथवा यो टहरोमा व्यापार गर्ने व्यवसायीहरूले व्यापार गर्ने टहरो हो। यो अहिले काठमाडौँ महानगरपालिकाले डोजर चलाएसँगै यो टहरो पनि भत्किएको छ र
लिएर जाऊ, सामान लिएर जाऊ, आफ्नो सामान उठाऊ।
यहाँ चाहिँ अहिले यो टहरोको स्थिति चाहिँ यस्तो छ, यस्तो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ दृश्य यो बस पार्कको पुलबाट अहिले मैले तपाईहरूलाई सुकुम्बासी बस्तीमा डोजर लगाइसकेपछि बस पार्कदेखिबाट गुम्बासम्म देखिने दृश्यहरू यस्तो छ। यो दृश्य मैले तपाईँलाई देखाउँदैछु। यो परसम्म, ऊ परको देखिरहेको रुखभन्दा पनि अगाडिसम्म चाहिँ सुकुम्बासी बस्ती थियो र यहाँ सुकुम्बासीका घरहरू थिए। विगत लामो समयदेखि यहाँ बस्दै गर्दै आउनु भइरहेका सुकुम्बासी मात्र नभइकन, वास्तविक सुकुम्बासी मात्र नभइकन हुकुमवासीहरूको पनि धेरै चाहिँ बस्ती रहेको भन्ने कुराहरू आइरहेका छन् र त्यो सँगै यहाँको दृश्यहरू मैले तपाईँलाई देखाउँदैछु। अहिले यस्तो छ, डोजरहरू चलिरहेका छन् र सामानहरू कबाडीहरूले उठाउने काम पनि तीव्र रूपमा भइरहेको छ। यो अहिले म बसपार्कको पुलमा आइपुगेको छु र यो पुलबाट हेर्दा अथवा देखिएको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। पारिपट्टि चाहिँ टोखा नगरपालिका पट्टिको दृश्य यति आकर्षक र सुन्दर बनेको छ। बनिसकेको दृश्यहरू पनि मैले तपाईँलाई देखाएँ र यता चाहिँ यस्तो छ। साथीहरू, म अहिले यता बसपार्क नजिकको पुलमा आइपुगेको छु। यहाँबाट तपाईँहरूलाई यहाँको दृश्य के छ, बालाजुतिरको दृश्य मैले तपाईँहरूलाई देखाउने छु। र यो दृश्य डोजर चलेपछिको दृश्य, सुकुम्बासी बस्ती बालाजुतिरको दृश्य मैले देखाउँदैछु। यो बसपार्क छेउको दृश्य हो र यहाँबाट अगाडितिर चाहिँ हामी जाँदैछौँ। त्यो चाहिँ सुकुम्बासी बस्तीतिर जाँदैछौँ र पुरानो लामो समयदेखि सुकुम्बासीहरू बस्दै आएका थिए। सरकारको नीति चाहिँ नदीको छेउछाउ बागमती र विष्णुवतीको छेउछाउका सुकुम्बासीहरूलाई चाहिँ यहाँबाट बर्खायाममा हुने बाढीबाट जोखिममा पर्न नदिनको लागि र उचित व्यवस्थापन गर्ने, सुकुम्बासीहरूलाई, वास्तविक सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्ने र हुकुमवासीहरूलाई चाहिँ यहाँबाट हटाउने योजना अनुरूप चाहिँ डोजर लगाइएको भन्ने सरकारको दाबी छ। अझै पनि नेपालका प्रधानमन्त्री बालेन शाहले चाहिँ सुकुम्बासीहरूलाई को बस्तीमा डोजर लगाउँदा उचित विकल्पसहित चाहिँ हामीले व्यवस्थापन गर्नेछौँ भनेर फेसबुकमा चाहिँ लामो स्ट्याटस लेख्नुभएको थियो र त्यो स्ट्याटस सँगै हामीलाई पनि केही चाहिँ विश्वास चाहिँ सरकारसँग अझै बढेको छ र सुकुम्बासीहरूले चाहिँ, वास्तविक सुकुम्बासीहरूले चाहिँ राज्य छ भन्ने अनुभूति होस्। अहिले हेर्दाखेरि चाहिँ त्योभन्दा पनि सरकारले चाहिँ अलि प्रेसरको उसमा सेना प्रहरी लगायतको संयन्त्र प्रयोग गरेर सुकुम्बासीहरूलाई यहाँबाट जबरजस्त हट्न बाध्य बनाएको जस्तो देखिए तापनि त्यो स्थिति सिर्जना नहोस् भन्ने पनि हाम्रो चाहना छ। म अहिले यो बालाजुको सुकुम्बासी बस्ती, भत्काइएको सुकुम्बासी बस्तीको आसपासमा आइपुगेको छु र यहाँको दृश्य अहिले यस्तो देखिन्छ। यो चाहिँ वास्तवमा हेर्दाखेरि ढलेका यो संरचना बिल्डिङहरू हेर्दा चाहिँ विशिष्ट तरिकाले यो निर्माण गरिएको चाहिँ संरचना घरहरू चाहिँ देख्न सक्छौँ। यो चाहिँ सुकुम्बासीको घर हो कि अथवा चाहिँ कसको घर हो त्यो भन्ने चाहिँ हामीले विश्लेषण गर्न सक्छौँ। यत्रा यत्रा ठुला रड र यत्रो चाहिँ ठुलो लगानी गरेर मान्छेले निर्माण गरेको यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ भयङ्कर ठुलो संरचना निर्माण भएको रहेछ। यो चाहिँ हेर्दाखेरि सुकुम्बासी भन्दा पनि यो हुकुमबासीकै संरचना हो, घर हो भन्ने चाहिँ यहाँ स्पष्ट रूपमा चाहिँ यो बुझ्न सकिन्छ। र यो देख्यौँ हामीले, यो जुन दृश्य देखिरहेका छौँ यो चाहिँ घरै भत्काउनलाई सायद चाहिँ ठुलै सङ्घर्ष गर्नु परेको थियो होला डोजरलाई पनि भन्ने चाहिँ देखिन्छ। यहाँ यत्रा रडहरू यसरी प्रयोग गरेर विशिष्ट तरिकाले बनाइएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भयङ्कर विशिष्ट तरिकाले यसरी निर्माण यो यस्तो छ बालाजुको दृश्य। यहाँ यसरी चाहिँ कबाडीहरू चाहिँ उठाउने कामदेखि यो काम निरन्तर चलिराखेको छ। यो दृश्य मैले तपाईहरुलाई देखाउँदैछु। यो बालाजु एरियामा विगत लामो समयदेखि यहाँ सुकुम्बासीहरू बस्दै आउनुभएको थियो र यो अहिले सरकारले बागमती र विष्णुमती नदी किनारका बस्तीहरू, अव्यवस्थित बस्तीहरूलाई हटाएर व्यवस्थित बनाउने योजना अन्तर्गत चाहिँ यो सुकुम्बासी बस्तीमा डोजर चलाइएको हो। र यो अहिले बालाजु एरियाको चाहिँ स्थिति यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँको दृश्य। यसरी चाहिँ कतिले आफ्नो सामानहरू आफै चाहिँ लागेर पनि व्यवस्थित गरिराखेको राख्नुभएको छ भने
गर्नुहोस् गर्नुहोस्, के भयो र होइन?
होइन, यो भिडियो त गर्नै पर्यो नि, अब यो होइन गर्नु परिगयो नि। यो चाहिँ यस्तो छ यहाँको दृश्य।
भिडियो बनाउँदै हिँड्या हो क्या हो?
भिडियो यहाँ यसरी साथीहरू काम गर्दै खाजा खाँदै हो क्या हो। ल यहाँ चाहिँ यस्तो छ, सरकारले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि अहिलेको स्थिति बालाजुको यो बालाजुमा रहेको सुकुम्बासी बस्तीको दृश्य हो साथीहरू, यो तपाईँहरू देख्न सक्नुहुन्छ नमस्ते नेपाल युट्युब च्यानलबाट। यहाँको दृश्य यस्तो छ, लाग्छ यो कतै ठुला ठुला बमहरूले ध्वस्त भएका संरचना हुन्, तर वास्तवमा यो नभइकन यहाँको सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि सरकारले चाहिँ अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउन भनेर चाहिँ डोजर चलाएको भन्ने गरेको छ। र तर वास्तविक सुकुम्बासीहरूको पीडाको राज्यले जायज रूपमा सम्बोधन गर्छ कि गर्दैन त्यो भने हेर्न बाँकी नै छ। हामी आज बालाजु एरियातिर यसरी घुम्दैछौँ। यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ। यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ नमस्ते नेपाल युट्युब च्यानलमा। र अहिले बालाजु एरियाको स्थिति, गुम्बादेखि लिएर बालाजु चोकसम्मको दृश्यहरू मैले तपाईँहरूलाई देखाइराखेको छु। यहाँ सबैतिर आफ्नो सामानहरू चाहिँ व्यवस्थापन गरिरहनु भएको दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ। यो दृश्य कतै कबाडीहरूले सामानहरू काटेर उठाइरहनु भएको छ भने कतै चाहिँ आफै सुकुम्बासीहरू जो यहाँ बस्नुहुन्थ्यो उहाँहरूले नै चाहिँ आफ्नो सामानहरू आफै व्यवस्थापन गरिरहेको पनि दृश्यहरू यो बिचमा हामीले देख्यौँ। र यो दृश्य हामीले तपाईँहरूलाई निरन्तर बालाजु चोकसम्मको दृश्य चाहिँ देखाउनेछौँ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी दिदीबहिनीहरू आफ्नो लडेको संरचना चाहिँ यसरी बनाउँदै अथवा यो चाहिँ पन्छाउँदै हुनुहुन्छ, इँटा लगायतका अत्यावश्यक सामग्रीहरू निकाल्दै हुनुहुन्छ। त्यसै गरिकन यहाँ चाहिँ भएका आफ्ना सामानहरू इँटा लगायतका चाहिँ सामानहरू जो पुनः प्रयोगका लागि आवश्यक छन् ती चिजहरू चाहिँ यसरी ऊ पर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ गाडीमा लोड पनि भइराखेको छ। त्यसै गरिकन हामी यो बालाजु एरिया गुम्बादेखि घुमघाम गर्दै गर्दाखेरि यहाँको दृश्यहरू मैले तपाईँहरूलाई यसरी देखाउँदैछु है। यो दृश्य तपाईँहरूले नमस्ते नेपाल युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ बुढी दिदीले यसरी आफ्नो सामान चाहिँ यसरी मिलाउँदै गरेको पनि दृश्यहरू छन्। यो दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु भने यहाँको व्यवस्थापन निरन्तर आफैले गरिरहनु भएको छ भने कतिका सरसामानहरू यत्तिकै छरपष्ट छन्, यो निकाल्न पनि नपाएको भन्ने गुनासोहरू पनि आउने गर्छन् सुकुम्बासीहरूको। त्यो चाहिँ कमसेकम समय दिएर व्यवस्थापन गर्नुपर्थ्यो राज्यले भन्ने पनि लाग्छ। आज हामी यसरी गुम्बादेखि बालाजु चोकसम्मको सुकुम्बासी बस्तीमा, डोजर चलाएको सुकुम्बासी बस्तीमा के के हुँदैछ, यहाँका घटनाक्रमहरूलाई निरन्तर देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भत्किएका संरचनाका इँटा लगायतका सामानहरू यसरी गाडीमा लोड गरिरहनु भएको छ, कतै कतै फुटाइरहनु भएको छ भने कतै आफ्ना सामानहरूको व्यवस्थापन गरिरहनु भएको छ, भित्र लगेर पनि व्यवस्थापन गरिरहनु भएको छ कतै भने कतै चाहिँ फुटाउँदै र सामानहरू निकाल्दै गरिरहनु भएको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। यो दृश्यहरू मैले यो तपाईँहरूलाई देखाउँदैछु। यसरी आफ्ना सामान, थिचिएका सामानहरू निकाल्दै र इँटाहरू, बालुवाहरू, इँटाहरू र यहाँ अन्य सामग्रीहरू के के छन् त्यो खोज तलास गर्दै गरेको दृश्यहरू पनि यहाँ देख्न सकिन्छ। यसरी निरन्तर चाहिँ काम गरिरहनु भएको यो दृश्यहरू चाहिँ छ। यो राज्यले व्यवस्थित रूपमा चाहिँ यसलाई व्यवस्थापन गर्न पनि सक्थ्यो र सरकारले एकाएक यसलाई किन चाहिँ यति तदारुकताका साथ गर्यो त्यो भने भविष्यले बताउला। र अहिले चाहिँ यो सुकुम्बासी बस्ती चाहिँ नदी किनारको बस्ती चाहिँ पूर्ण रूपमा बालाजु एरियाको बस्तीमा पनि पूर्ण रूपमा डोजर चलिसकेपछि यहाँ इँटा बालुवा लगायतका सामानहरू लगायत चाहिँ यहाँ निकाल्ने र चाहिँ फुटाउने काम, पुनः प्रयोग हुने सामानहरूलाई पुनः प्रयोग गर्ने र नहुने सामानहरूलाई यत्तिकै छोड्ने यो क्रम पनि निरन्तर यहाँ भइराखेको चाहिँ देख्न सकिन्छ। यो चाहिँ दर्शकवृन्द, यो बालाजु एरियामा भएको यो सुकुम्बासी बस्तीको दृश्य हो जुन तपाईँहरूलाई मैले देखाइराखेको छु र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू। यो दृश्य तपाईँलाई कस्तो लागिराखेको छ त्यो भने तपाईँले प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि लागेको छ। यसरी यहाँ आफ्नो ढलेका संरचनामा भएका इँटाहरू छुट्याइराखेको र पुनः प्रयोगमा आउने सामानहरू आफैले प्रयोग गर्न लागिराखेको पनि यहाँ देख्न सकिन्छ। यसरी घर डोजर चलिसकेपछि यहाँ प्रयोगमा आउने इँटा लगायतका सरसामानहरू यसरी चाहिँ प्रयोगमा आउनेलाई यसरी छुट्याएर लोड पनि गर्न सुरु गरिसकिएको चाहिँ यसरी भत्काइएको र यसलाई चाहिँ उचित व्यवस्थापन तिर लगाउन लागि पनि छ। यहाँ कति वास्तविक सुकुम्बासी र कति सुकुम्बासी नभएको पनि हुन सक्ने आकलन गर्न सकिन्छ। तर चाहिँ अहिलेको स्थिति भने यस्तो छ। यो बालाजु एरियाको दृश्य हो साथीहरू। यो क्रम चाहिँ जारी छ। यसरी सबैले इँटा